नमस्कार। आज हामी एउटा चाखलाग्दो स्रोतमा अलि गहिरिएर हेर्दैछौँ। यो हो नवग्रह कवच, ग्रह शान्तिका लागि दैनिक मन्त्र। स्रोतले के भन्छ भने यो यस्तो मन्त्र हो जसलाई बिहान होइन शुद्ध भएर जप गर्दा ग्रहहरूको नकारात्मक प्रभाव कम हुन्छ रे। आज हाम्रो उद्देश्य चाहिँ यही कवचम श्लोकलाई अलि नजिकबाट केलाउने हो, यसको संरचना अनि यसले भन्न खोजेको कुरा। त्यसो भए सुरु गरौँ है त। यो कवच खासमा के हो अनि यसको आधार के रहेछ स्रोत अनुसार?
स्रोतको कुरा गर्दा यो नवग्रह कवचम चाहिँ वैदिक ज्योतिषको अवधारणामा आधारित छ।
वैदिक ज्योतिष।
हो, ज्योतिषमा कस्तो हुन्छ भने 9 ग्रहहरू छन् नि, सूर्य, चन्द्र, मङ्गल, बुध अनि अरू सबै, यिनीहरूले मानव जीवनमा अनि शरीरका विभिन्न अङ्गमा पनि प्रभाव पार्छन् भन्ने मान्यता छ।
ए, 9वटै ग्रहको प्रभाव।
हो, अनि यो कवच चाहिँ तिनै प्रभावहरूलाई मतलब सन्तुलनमा ल्याउने, शान्त पार्ने र एक किसिमले सुरक्षा दिने उद्देश्यले बनेको जस्तो देखिन्छ।
9 ग्रहले शरीरका फरक फरक अङ्गको रक्षा गर्ने यो अवधारणा त रोचक छ। स्रोतले यसलाई कसरी प्रस्तुत गरेको छ त? मतलब हरेक ग्रहलाई कुनै खास जिम्मेवारी दिएको छ?
छ। स्रोतमा दिएको श्लोकले ठ्याक्कै त्यही गर्छ। हरेक पंक्तिमा होइन एउटा ग्रहलाई बोलाएर शरीरको कुनै निश्चित भाग वा पक्षको रक्षा गर्न आग्रह गरिएको छ।
जस्तै?
जस्तै पहिलो पंक्ति छ, ओम शिरो मे पातु मार्तण्डः।
ए, मार्तण्ड भनेको सूर्य।
हो, मार्तण्ड सूर्यले शिरको रक्षा गरून् भनेको। अनि कपालम रोहिणीपतिः, रोहिणीपति मतलब चन्द्रमा, उहाँले चाहिँ कपाल वा निधारको रक्षा गरून्।
मुखम अंगारकः पातु। अंगारक भनेको मंगल ग्रह।
मंगल ग्रहले मुखको रक्षा गरून्। अनि कण्ठम च शशिनन्दनः, शशिनन्दन मतलब बुध ग्रह, उहाँले कण्ठको रक्षा गरून्।
यो ढाँचा त एकदम स्पष्ट रहेछ। एउटा ग्रह अनि एउटा शारीरिक अङ्ग, सीधा सम्बन्ध। तर स्रोतले यस्तो सम्बन्ध किन बनाइयो भन्ने केही भन्छ कि? जस्तो सूर्यलाई नै शिरसँग किन जोडियो होला?
स्रोतले त्यसको कारण त सोझै व्याख्या गरेको छैन, तर परम्परागत ज्योतिषीय प्रतीकवाद हुन्छ नि, त्यसमा यस्ता सम्बन्धहरू भेटिन्छन्। कवचमा चाहिँ स्पष्ट रूपमा यिनीहरूलाई संरक्षकको भूमिका दिएको छ।
अच्छा।
श्लोक अगाडि बढ्दै जाँदा यो क्रम जारी रहन्छ। जस्तो बुद्धिम जीवः सदा पातु, जीव अर्थात् बृहस्पतिले सधैँ बुद्धिको रक्षा गरून्।
ए, बुद्धिको लागि बृहस्पति।
हो, अनि हृदयम भृगुनन्दनः, भृगुनन्दन मतलब शुक्रले हृदयको रक्षा गरून्। जठरम च शनिः पातु, शनिले पेटको।
अनि राहु र केतु।
उनीहरू पनि छन्। जिह्वाम मे दितिनन्दनः, दितिनन्दन राहुलाई भनिन्छ, उहाँले जिब्रोको रक्षा गरून्। अनि पादौ केतुः सदा पातु, केतुले सधैँ खुट्टाको रक्षा गरून्।
यहाँनिर अझै रोचक हुँदैछ जस्तो लाग्यो मलाई। यो कुरा शारीरिक अङ्ग र यी मुख्य ग्रहहरूमा मात्रै सीमित छैन जस्तो छैन र? स्रोतले त समयका एकाइहरू, दिशाहरू यिनीहरूलाई पनि समेटेको जस्तो देखिन्छ नि।
हो, तपाईँले एकदम ठिक समात्नुभयो। कवचले सुरक्षाको दायरालाई अझ फराकिलो बनाएको छ, शारीरिक अङ्ग मात्रै होइन।
कसरी?
स्रोतमा थप के भनिएको छ भने वारः सर्वाङ्गमेव च, यसको मतलब हप्ताका दिनहरू वारहरूले सम्पूर्ण अङ्गको रक्षा गरून्।
ए, हप्ताका दिनले पनि?
हो, अनि तिथियोष्टौ दिशः पातु, तिथिहरू चन्द्रमासका दिनहरूले आठै दिशाहरूको रक्षा गरून्। नक्षत्राणि वपुः सदा, नक्षत्रहरूले सधैँ शरीर, वपु भनेको शरीर, त्यसको रक्षा गरून्।
अनि अन्त्यतिर राशि र योग पनि छन् क्यारे? यसले त ज्योतिषका लगभग सबै मुख्य तत्त्वहरूलाई छोए जस्तो पो देखियो त।
छोएको छ। अन्तिम पंक्तिहरूले यसलाई पूर्णता दिएका छन्। अंशौ राशि सदा पातु, राशिले, ज्योतिषीय राशिले सधैँ काँधको रक्षा गरून्। योगश्च स्थैर्यमेव च, र योगले, ज्योतिषीय योगले स्थिरताको रक्षा गरोस्।
स्थिरता मतलब मानसिक स्थिरता।
हो, स्थिरता, स्थैर्य। यसले के देखाउँछ भने स्रोतको दृष्टिकोणमा मानव अस्तित्व भनेको खालि भौतिक शरीर मात्रै होइन रहेछ। यो त बुद्धि, समयका विभिन्न चक्रहरू, वार, तिथि, नक्षत्र अनि दिशा, ज्योतिषीय प्रभावहरू, राशि, योग र यहाँसम्म कि मानसिक अवस्था, स्थिरता, यस सबैसँग जोडिएको एउटा समग्र प्रणाली जस्तो देखिन्छ।
भनेपछि यो सबैको सार के निस्क्यो त? स्रोतको आशय के होला भने यो कवच पाठ गरेर व्यक्तिले आफूलाई ब्रह्माण्डका यी अनेक शक्तिहरूसँग, हैन, सकारात्मक रूपमा जोड्न खोजिरहेको छ, एक किसिमको सुरक्षा र सन्तुलन पाउनका लागि।
एकदम सार त्यही हो। यो मन्त्रले ज्योतिषीय विश्वदृष्टिमा आधारित एउटा अभ्यास प्रस्तुत गर्छ। यसमा के मानिन्छ भने आकाशका पिण्डहरू, समयका तत्त्वहरू, यिनीहरूको मानव कल्याणसँग गहिरो सम्बन्ध छ। अनि स्रोतमा दिएको यो पाठ त्यो सम्बन्धलाई आफ्नो हितमा प्रयोग गर्ने वा भनौँ न त्यसबाट सुरक्षा खोज्ने एउटा माध्यमको रूपमा देखाइएको छ।
आजको यो विश्लेषणबाट एउटा कुरा मनमा खेल्यो। अब ज्योतिषीय मान्यता वा यसको प्रतीकात्मक अर्थ जेसुकै होस् हैन, तर हरेक दिन यसरी आफ्नो शरीरका अङ्गहरूमा अनि कल्याणका पक्षहरूमा ध्यान केन्द्रित गर्दा शिरदेखि पाउसम्म, बुद्धिदेखि स्थिरतासम्म व्यक्तिमा कस्तो प्रकारको मनोवैज्ञानिक वा भावनात्मक प्रभाव पर्न सक्ला, यो आफैमा एक सोचनीय कुरा हो।